एभ्रिवान, जोजोलोपा, नमस्ते। एरिस श्रेष्ठ ब्लगमा आजको न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी हब्बरको कुखुरा छ, त्यो काटेर खान्छौँ, हब्बरको कुखुरा तरकारी। अनि काठमाडौँबाट बुवा पनि आउनुभएको छ, मेरो बुवा, आफ्नै बुवा, अनि मिना दिदी आउनुभएको छ, इन्दिराको दिदी। हामी चाहिँ आज यहीँ सबजनाले यहीँ खाना बनाएर खाने हो। त्यही भएर म चाहिँ अहिले बारीतिर आएको छु। यतातिर अब यो तरकारीहरू पनि लाउने बेला भयो। अलिकति रायो साग छरेको छु खनेर, त्यो पनि म तपाईँलाई देखाउँछु। रायोको साग छरिसकेँ। यहाँ चाहिँ यो टाँड, घेरामलाको टाँड थियो, टाँड भाँचेर अनि फलको पनि झ्याङ थियो, फर्सी पनि फलेन, फल्ने छ्या लाग्ने, अनि त्यसपछि एउटा कुहिने भयो। अन्त यो टाँड जम्मै हटाएर यसरी यतापट्टि छ घसौटाहरू सब हटाएर मैले यहाँ रायो छरेँ साथीहरू। यता चाहिँ अब यो झारहरू पन्सन बाँकी छ, यता पनि टन्नै छ। यो फर्सीको मुन्टाहरू छ। अब यसलाई सबलाई एकदम यो अहिले चाहिँ तरकारी खाने छ, फर्सी मुन्टा हटाउनु भएन। अनि उता त्यो अलि उताको चाहिँ झारु सब हटाएर अनि यसरी नै खनेर तरकारी लाउनु हो यतातिर साथीहरू। यता चाहिँ घेरामला छ, यो घेरामला पनि काट्न पर्ने जस्तो छ। यो के अरे उसलाई एभोकाडोलाई चाहिँ धेरै असर परेको छ। मैले चाहिँ काटिदिन खोजेको, इन्दिराले चाहिँ काट्नै दिएको छैन, कराएको कराएको छ, तरकारी खान पाएको छ, के चाहिँ के भन्छ। मैले चाहिँ यो एभोकाडो यो एकदम महँगो छ। यो एभोकाडो फलेपछि राम्रो छ यो रुख, अब धेरै राम्रो हो एभोकाडो। अनि यसलाई चाहिँ मास्न भएन, कति दुःख गरेर मैले हुर्काएको यसलाई, यो चाहिँ गर्छु। अब हामी चाहिँ खानाहरू बनाउँछौँ दर्शकवृन्द, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। बल्ल आयो।
आज चाहिँ मिठो हाल्छ। क्या चल्छ? बोसो छ भनेर म तेल धेरै नहालेको। ठिकै हुन्छ।
ठिकै छ, धेरै बोसो छैन, बोसो मिठो हुन्छ, ठिकै।
हल्का बोसो भयो भने ठिक। हाल्यो? त खाएर आयो। अलिक बोसो तेल के हुन्छ?
मैले खुट्टा त सिँगिरहेको थिएँ नि त, टुक्रा बनाइन नि।
म यस्तै टुक्रा बनाएको। ए, सिँग्नु मनपर्छ, टुक्रा टुक्रा छेक्छ आउँछ क्या। रियान आइसक्यो? कति आउँछ त्यो? उहीँ भात खाएर आउने क्या त्यो? त्यो त खाँदै खाँदै त्यो रियान त भात है। किन्नै सक्यो। मेरो बलले किन्छ त्यो।
भयो होला।
मासुहरूमा चाहिँ पिसेर मिठो हुन्छ।
यिनी पिसेको मसलाहरू स्वाद हुन्छ क्या। सबै मसला सर हालेर चलाऊ क्या एकैचोटि।
कहाँ यो बेसार हाल्ने बेला चलाउनुपर्छ।
पर्दैन। पर्दैन चलाउनु। सबै सर हाल्ने एकैचोटि, मसला नुन सबै हाल्ने अनि चलाउने हो।
बेसारै लाग्दैन। त्यस्तै हुन्छ।
त्यस्तै भयो, बेसी त लाग्दैन, लाग्यो है।
लाग्छ।
लाग्दैन, कहाँ लाग्यो? लाग्यो त। टमाटर तिनवटा मात्रै गरेको पुग्छ है।
हुन्छ, अचार धनियाँ धेरै छ, भइहाल्छ नि।
नखाइ आउँछ र उतै खान्छ भन्छ, नखाइ आउँछ र उतै खान्छ भन्छ।
हँ? कता?
उता यहीँ खायो नि हुन्छ अँ।
सुन्दरका? यहीँ खायो भने चाहिँ अँ मिलिहाल्छ नि।
बोट पकाउँला नि त।
ल ढेँडो खाऊँ ल म।
बुवा आतुरी भयो, ढिलो भइसक्यो भनेर केन्द्रमा जाने आशा।
एकछिन ढिलो भयो भने के हुँदैन, अनि खोलिहाल्छ।
रस हाल्ने हल्का।
रस हाल्दा हल्का होइन, दाल बना है।
दाल छ अलि हल्का ग्रेभी चाहिँ
ग्रेभी चाहिँ बनाउनु पऱ्यो।
म टमाटर धेरै नहाले अमिलो।
यो चाहिँ काँडे धनियाँ र गोलभेडाको अचार टिमुर हालेर।
धेरै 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 हालेँ। दाल हाल्ने कि त्यो साग पनि छ नि। धेरै खाँदैन दाल।
कति ठाउँ दाल अहिले खाने मान्छेले मात्रै हाले भइहाल्यो नि दाल सबै किन हाल्नु?
कतिजना? ए तिन चारजना है, तिन। यो चाहिँ केमा हाल्ने त? झोल भएको छ मासु भएकोमा हाल्ने नि, बोटकोमा हाल्नुपर्छ।
थोरै हालिदिने अचार।
ऊ त्यो साग भने क्या, ऊ त्यो साग कलेजो कस्तो कस्तो पर्छ। अहिले थोरै हाल्छ है।
पहिला सलक्क चलाएर पो अनि खोली रस हुन्थ्यो, मासु रसिलो हुन्छ।
त्यो पानी हुन्छ है। छोरालाई हालिदिने एक पिस, राम्रो पिस हालिदिनु। कस्तो कस्तो भयो माछा। ए राम्रो। अहिले ठिकै ठिकै हुने रहेछ। बुवालाई टाउको हालिदिनु पऱ्यो, कता टाउको थियो नि। कस्तो सुरेन्द्रहरू पनि आउँछ।
दही यता छ, दही यता।
कुन बोर्डमा यो बोर्डको दिदी, बुवा कता जानु?
के गर्ने रस खाएर सन्चो हुँदैन। मुला त मिठो हुन्छ सबै कुरा।
ए
के अरे?
उसलाई माम रे।
चाहिँ आज ढेँडो खान लाग्छु। यहाँ चाहिँ शीतल खुल्ला हुन्छ अनि धेरै गर्मी छ नि त, उता घरमा चाहिँ धेरै गर्मी छ अनि फ्यान चलाउनु पर्छ। यहाँ चाहिँ फ्यान चलाउनु पर्दैन, शीतल छ। यहाँ चाहिँ बाख्राको छ, यो पालिहाल्ने ठाउँ, यहाँ चाहिँ खुल्ला एकदम शीतल छ। अनि म चाहिँ ढेँडो खान्छु। अब बाहरूले चाहिँ अनि दिदीहरू आउनुभएको थियो, बा आउनुभएको छ काठमाडौँबाट, बाहरूले चाहिँ खाना खानुभयो, म चाहिँ ढेँडो खान्छु, ढेँडै ठिक लाग्छ। अब म चाहिँ सुरु गर्छु साथीहरू। यहाँ चाहिँ दही छ, यो दाल छ, फर्सी मुन्टा छ, यो झुसे करेला, अनि यो चाहिँ काँडे धनियाँ र गोलीबेडाको अचार, अनि यो चाहिँ हब्बर कुखुराको मासु। ल साथीहरू म सुरु गर्छु है त। पहिला हल्का चढाउँ ट्याक्क, पहिला दाल सुरु गर्नु पऱ्यो। ल है साथी सुरु गरेर है त। फर्स्ट बाइट दामी, यो झुसी करेला दामी हुन्छ। ओहो बेसै पिरो छ अचार, बुवाले त पिरोहरू अचार फालेछ।
तर हालौँ तपाईँलाई।
पुग्छ। दर्शक हामीले चाहिँ खाना नि खाइसक्यौँ। अब मैले चाहिँ ढेँडो खाएँ, अनि बुवा दिदीहरू इन्दिराले चाहिँ खाना खानुभयो, मैले चाहिँ ढेँडो खाएँ। अब हाम्रो भिडियोलाई यहीँ हुन्छ लास्ट। इन्दिराले पनि काम सकिसक्यो, अहिले हात गोडा धुँदैछ ऊ पनि।
होइन, लुगा धुने बाँकी छ।
ए लुगा धुन, ए अलिकति लुगा धुने बाँकी छ, बाबुको लुगा, अनि उसले पनि नुहाएर फेरेको कपडाहरू छ।
ए।
अब हाम्रो भिडियोलाई माया साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। हुन्छ, यिन हुन्छ आजलाई, बाई।